हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हामी रवि केसी दाईको फ्यामिलीसँग ट्याक्क हामी घुमघाम है, ढोरपाटन टुर हुँदैछ हाम्रो है बिहान बिहान। ल ल है, हामी चाहिँ ढोरपाटनको यात्रामा बुर्तिवाङ आइपुग्यो है। केसी भलग भन्ने अब के दाइलाई दाइको फ्यामिली है, आन्टीहरू, बाबा, मम्मी, दिदीहरू हुनुहुन्छ है, दाइ भाउजूहरू। चिसो छ होस् गाडीमा। अब यहाँ टाइगर होटलमा खाजा। पऱ्यो दाइ। बुर्तिवाङमा। ल है, फाइनल्ली अब धेरै समयपछि भेट भयो। ल नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार। काउन्टरमा जाला।
हजुरको के हो यो बडीगार्ड?
मेरो बडीगार्ड हो।
ल।
खेल्ने भन्नु भने त फेरि एक दिनको जे छ।
हाम्रो लाफा दाई है। अब रवि केसीले यहाँ सामान किन्दै हुनुहुन्छ है। ल अब यात्रा चाहिँ बुर्तिवाङमा हुँदै ढोरपाटन है माथितिर।
हजुर।
रवि केसी दाई हुनुहुन्छ यता। जाँदैछु। बाटो बनाउनु लागेको रहेछ है अहिले त। यो चाहिँ बोबाङ है ल। बोबाङ। माथि बबल गाउँ छ है। केसी भलक।
मकैका झोताहरू,
आनन्दको बस्ती छ होइन। ल है, हामी करिब करिब अब ढोरपाटनको देउरालीमा आइपुग्नु लागेको छौँ। बिच बाटोमा उकालो धेरै भएको कारण गाडी हिट भयो र हामी रविदारमा हिँड्दै भलाकुसारी गर्दै अगाडि बढ्दैछौँ है बिस्तारै। ट्याक्क डाँडा काँडा बवाल छ है। थेपारी गोठ रहेछ। देउरालीसम्म त्यो एन्ट्री गर्नुपर्छ का। रमाइलो छ है जे होस्। हिजो गेम खेलेर हारियो अनि रातारात आइयो दाजुभाइ। आज फेरि ढोरपाटनको यात्रा, घुमघाम, कहिले गेम कहिले घुमघाम यस्तै चलिरहेको छ है दिनहरू। के छ त रवि दाइ?
हेलो सम्पूर्णलाई इन्द्र भाइको भ्लगमा स्वागत छ होइन। भाइले पनि अब पछिल्लो समयमा फेरि भ्लगमा पनि निरन्तरता दिँदैछन्। हामी अब गेमको सिलसिलामा हिजो हामी बाहिर बाहिर थियौँ, आज चाहिँ घरमा यस्तो टाइम दिएर पारिवारिक भेटघाट सम्पूर्ण हुनुहुन्छ घरमा, बाबा मम्मी दाइ भाउजू छामा भान्जीहरू। अनि साथमा आज मैले इन्द्र भाइ आज घरमा जाने कुरा थियो, हुन्छ रिक्वेस्ट गरेर आजको दिन सँगै घुमौँ भनेर चाहिँ मैले भाइलाई ल्याएर आएको छु। हिजो सँगै घरमा बसियो, खाना खाइयो, बिहान उठ्यो।
आइयो लगभग 6-7 घन्टामा अब ढोरपाटन पुग्दैछौँ। भाइको एकदम गाउँतिर पनि यस्तो रमाइलो रमाइलो भिडियोहरू हुन्छ। सम्पूर्णले सब्सक्राइब गरेर आगामी नयाँ भिडियोहरूको लागि पनि अपडेट हुनको लागि सब्सक्राइब गरिदिनु होला। इन्द्र भाइ अब भलिबल सँगसँगै अब गाउँतिरको एकदम लोकल टिपिकल अर्ग्यानिक गाउँको भिलेज लाइफलाई चाहिँ भाइले चाहिँ भिडियो मार्फत सम्पूर्णलाई देखाउने कोसिस गर्दैछन्। अहिले भाइले नयाँ फोन पनि लिइसकेका छन् होइन, पहिलाको भन्दा हाई क्वालिटीको भिडियो पनि आउनेवाला छ। त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला। पक्कै अब निखारिँदै झन् झन् पछि झन् झन् राम्रो राम्रो भिडियो आउँछन् होला। एउटा चाहिँ ब्याकअप चाहिन्छ है, उतातिर चाहिँ अलि टाढो उता लाइनको समस्या हुँदाखेरि चाहिँ एउटा अलि हाई भोल्टेजको ब्याकअप लगा 10,000 एमएएचजीको ब्याकअप लगाएर होइन भ्लगलाई चाहिँ कन्टिन्यू गर भाइ, तिम्रो त्यो नै उत्तम हुन्छ।
हजुर।
अब अरू कुरा चाहिँ भइरहेको छ। आजको दिन हेरौँ अब के के हुन्छ, अब किप वाचिङ है। यस्तै छ।
ल दाइ, धन्यवाद सल्लाह सुझावको लागि। जाडो छ, हजुरहरू पनि ढोरपाटन आउन चाहनुहुन्छ भने यो सिजनमा है तातो तातो कपडा लगाएर बाक्लो बाक्लो ट्याक्क। बाटो राम्रो छ है अहिले। ल बाटो चाहिँ धेरै राम्रो बनाएको छन्।
सिजन चाहिँ होइन होइन, तैपनि हामी चाहिँ अब एकचोटि पुगौँ न भनेर आएको है। तर बाटो त
है ढोरपाटनको देउराली।
टिकट काटी कहाँ हो?
इन्ट्री गर्नुपर्छ भएन कि गाडी नम्बर उसो अनि भन्ने नि जानु नाम।
यो ब्रेक दाबाउनु, यो ब्रेक दाबाउनु। नसम्झ।
इन्ट्री गर्नु पर्यो है यहाँ। ल ढोरपाटनको देउराली। यो चाहिँ नाउर र झारललाई। रवि केसी दाइको फ्यामिली सबैजना। के छ गुरुजीको हालचाल? एउटा गीत गाउनु न त। एक्टिङ त कडा गर्नुहुन्छ हजुरले अनि टिकटकमा। चिन्ने जति कमेन्ट गर्नु होला ल यता। कसको छोरो हो, को हो, के हो?
त्यता घुमेर भ्याइँदै भ्याइँदैन।
यो ढोरपाटनको फाँट है, बर्खामा हरियाली हुन्छ भने अहिले चाहिँ सुक्खा पुरा घाँस मरेर।
यो बुकी जाने कता बाबा?
बुकी जाने नि यो कतेर उता सेभेन्टिनमा त हो।
फर्स्ट
ढोरपाटनको फाँटै यो ट्याक्क।
यो अहिले उहिले शीतले खाएर मरो।
बर्खा त हरियाली खतरा राम्रो देखिन्छ।
बर्खा फुल फुल्छ नि त फेरि। फुलै हुन्छ क्या दाइ, फुलै फुल्छ। हजुर। सुनसान छ है ढोरपाटन अहिले।
उत्तर गङ्गा।
अब त्यसै मात्रै मिठो खाइन्छ।
हामी गेम खेल्न आएको त्यही सम्ममा हो। ल है, धोरपाटन धोरपाटन भन्ने यही हो। अब धोरपाटनको माथि देखिँदैछ अलिअलि। हामी धोरपाटन आइपुग्यो। धोरपाटनको मन्दिर है। उत्तर गङ्गा बराह मन्दिर यो है। 22 धारा भन्ने यही हो। मूलै यहीँबाट निस्किएको हो क्या। त्यहाँभित्र चाहिँ नेपालको झन्डा बनाउँदै हुनुहुन्छ है, बाँध्दै। 22 धारा है, उत्तर गङ्गाको 22 धारा। यो धोरपाटनको फाँटमा चाहिँ हामी गेम खेल्न आएको है। पहिला साल चैत पूर्णिमामा गेम खेल्न आएर विनर भएर गएको है। त्यही छ है। जताएर फाँट फाँट सुन्दर। त्यहाँ के बन्दै रहेछ अहिले? हावा चलिरहेछ सर। भेट हुँदा हाँसै बोला किन चुप मायाले, फुल जस्तै अहिले जाला एक दिन रूप मायाले, यता आउन गीत गाउन एउटा मिठो मायाले भन्ने गीत छ है हाम्रो एउटा गलकोटको आदरणीय दाइ बसन्त थापाले गाएको गीत। सुजाता एन्ड सुदर्शन। धोरपाटनको फाँटमा आएर हामीले चाहिँ हाइको मचाउँदैछौँ यहाँ, हाइको मचाउँदैछौँ के अरे घोडा चढ्ने। अब हामीले खाना पकाएर हामीले उतैबाट लिएको केही खानेकुराहरू पाक्दैछ है, तयारी हुँदैछ अब। छे,
होइन, एउटा भाँडाको व्यवस्था गर्नु भन्दा
आइज ल।
प्लेट चाहिँ नगर।
ऊ ल हेर। चटपटी बन्दैछ है, ल यता मिठो। त्यहाँ चाहिँ मासु पाक्दैछ।
रोटी भएको कार्टुन
केसीको ड्राइभिङ है ल, केसी भ्लगको धोरपाटनमा दाजुभाइ मात्र घुम्न आएको हामी भन्ने लास्टमा फेरि गाडी खाली राखिरह।
म भएको ड्राइभर भइसक्यो है ल।
के छ ल अरू?
अब एउटा खेलो गर्नु पऱ्यो यतै।
जापान नगएर यतै दराबी गरेर बस्ने हो त, मिनी बस चलाएर।
अब यही खेलो गर्नुपर्छ होला। सिप छ यतिको सिपले काम गर्छ गर्दैन?
यत्तिको सिपले त गरो अँ।
हो र। यतिको सिप भएपछि गरी खाने एउटा हुन्छ होला बुढेसकाल।
गरी खाने अब जे होस्
ल है।
चलेकै छ, जे होस् चलाएकै छौँ, चलेकै छ। घुमौला रनबन खेलौला शिकार। ल भुजा र मासु है हाम्रो यहाँको अब अर्ग्यानिक भनौँ यो चाहिँ ढोरपाटनमा आएर है। भ्याइ नभई छ है, माचो छ, माचो कामको। ल यो बाबु चाहिँ अब यो घोडा है यसरी हामीलाई आउने यहाँ आउने घुम्न आउने पर्यटकहरूलाई घोडामा चढाउने पैसा माग्ने। एकजनाको कति अरे? 200। ल हामी चाहिँ सब सकेर अब निस्क्यो है गुरुजी। ल
सब बसिहाल्नु भयो। ल
कहाँ जाने अब हामी?
यसो एक राउन्ड लाउने।
सबै बस्यो ल।
हामी कहाँ जाने अब भनौँ त?
हजुर।